हामी long term credible political solution चाहन्छौँ र चाँडोभन्दा चाँडो बाइपार्टाइट टक्स बोलाएर एउटा टुङ्गो लगेर दिल्लीमा गएर ट्राइपार्टाइट टक्स गरेर यसलाई अब पहाडको समस्या समाधान गर्नुपर्छ।
खासमा राज्य सरकारसित अलिकति सम्बन्ध टाढिनु अचानकको पछिको खास कारण के हो?
चाहिँ छैटौँ अनुसूची गरौँ, छैटौँ अनुसूचीपछि बिस्तारै 11वटा जात गोष्ठी। गोर्खाल्यान्डको बेस्ट अल्टरनेटिभ अहिले घडी चाहिँ छैटौँ अनुसूची हो।
केही समयको अगाडिको गोरामुमोको चलखेल हेर्दा कतै तृणमूलसँग राज्य सरकारलाई अथवा तृणमूललाई सघाउँछ कि 2019 मा भन्ने अनुमानहरू अड्कलबाजीहरू भइरहेको थियो। बिचमा आएर तपाईँहरूको सम्बन्ध पनि टाढियो। 2019लाई लिएर तपाईँहरूको रणनीति कस्तो छ?
जीटीए जो आइसियुमा छ अहिले, किनभने जनताको आकांक्षाको विरोधमा कुनै पनि व्यवस्था यहाँ चल्दैन, चल्नु पनि हुँदैन, चल्नु दिनु पनि हुँदैन।
प्रिय दर्शकवृन्द नमस्कार, म प्रज्वल छेत्री। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज दार्जिलिङ पहाडका विभिन्न ठाउँहरूमा एकर डे साथै नागरिकता दिवसको रूपमा पालन गरिरहेको छ। यसै क्रममा डुङ्ग्रा स्थित सार्वजनिक भवनमा आज गोरामुमोले आफ्नो कार्यक्रम धुमधामसित पालन गरिसकेपछि अहिले हामीसित खोजखबरको विशेष कुराकानीमा हुनुहुन्छ निरज जिम्बाजी। हामी तपाईँलाई हाम्रो कार्यक्रममा धेरै स्वागत गर्छौँ।
धन्यवाद छ।
विशेष गरी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले आज तपाईँले पनि आफ्नो सम्भाषणमा छैटौँ अनुसूचीलाई नै धेरै प्राथमिकता दिनुभयो, जबकि त्यसबेला सुषमा स्वराजले माने पहाडको जनताको सहमति नभएसम्म छैटौँ अनुसूचीमाथि पहल नहुने पनि बताइसकेकी हो। यस्तो अवस्थामा पहाडको जनतालाई कसरी सहमतिमा ल्याउनुहुन्छ छैटौँ अनुसूचीलाई?
टेक्निकल कुरो हो। पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको 125th 124th report जो छ त्यो तपाईँले पब्लिक डोमेनमा भएको कुरो हो। तपाईँले त्यो निकालेर त्यसको सफ्ट कपी हार्ड कपी निकालेर पढ्नु सक्नुहुन्छ। त्यहाँ पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटीको रिपोर्टमा चेयरपर्सन सुषमा स्वराजले कहीँ पनि लेखेको छैन कि त्यो चाहिँ पब्लिक म्यान्डेट हुनैपर्छ भन्ने। उहाँले भन्नुभएको छ taking into account the ground realities. अब ग्राउन्ड रियालिटिजलाई चाहिँ पब्लिक म्यान्डेट भन्नु चाहिँ मिलेन र हुनु पनि हो त पब्लिक म्यान्डेट मस्ट रिक्वायर्ड। तर हामी चाहन्छौँ कि यो पहाडको जनताले अब त बुझ्नुपर्ने कुरो हो। 2007मा जुन पार्टीले गोर्खाल्यान्ड आन्दोलन सोझै ल्याउँछु है भनेर आएको थियो, उनीहरू जन्मेको थियो। अहिले 2018 प्राय 10 वर्ष बित्दा पनि केही पनि हुन सकेन। दार्जिलिङ गोर्खा पार्वत्य परिषद भन्दा पनि एउटा थोत्रे व्यवस्था, संवैधानिक सुरक्षा नभएको, अनकन्स्टिट्युसनल, जसको मुद्दा अहिले कलकत्ता हाइकोर्टमा चल्दैछ, सुप्रिम कोर्टको पनि इन्टरभेन्सन भइसकेको छ। र अब पोलिटिकल सल्युसन पहाडमा केही पनि देखा परिँदैन। पोलिटिकल सल्युसनको रूपमा सबैले एज अ बेगिङ बोल मागी खाने भाँडो खाली गोर्खाल्यान्ड भन्दैछ। तर रोड म्याप कसकोमा छ? कसैकोमा पनि रोड म्याप छैन। दिल्लीमा गएर दुई तिनजना मन्त्रीलाई भेटेर फोटो खिचेर र सेमिनार र कन्भेन्सनमा ठुल्ठुलो भाषण दिएर मात्र हुँदैन। प्र्याक्टिकली एउटा रोड म्याप चाहिन्छ।
तपाईँहरूसित के
हामीसँग छैटौँ अनुसूची एउटा रोड म्याप हो र रोड म्याप पनि यस्तो जो चाहिँ प्रमाणित भयो, नर्थ इस्टको धेरैवटा इक्जाम्पल्सहरू छ र यो चाहिँ हाम्रो एउटा रोड म्याप हो, स्योरेस्ट वे टु गोर्खाल्यान्ड हो। अलिकति प्रतीक्षा गर्नुपर्छ कि धीरे धीरे नै हुन्छ। कबीरको एउटा अमरवाणी छ, धीरे रे धीरे धीरे रे मन्ना धीरे सब कुछ होए, माली धरे सौ घडा ऋतु आए फल होए। ऋतु आउँदा मालीले 100 ऋतु नआइकन 100 घडा नै त्यो पानी हाल्यो भने त्यो फल्दैन नि। र टेक्निकली जानुपर्छ र सब कुछ हुन्छ, समयमा हुन्छ। छैटौँ अनुसूचीको समय 2007मै हामीले पज गरेको भए, खाएको भए, लिएको भए अहिले पहाड कहाँ पुग्ने थियो? बोडोल्यान्डको हरहरीमा हामी दिल्लीमा ट्राइपार्टाइट टक्स हुँदै गरेको हुन्थ्यो।
तर जमिनी यथार्थ, मैले जुन चाहिँ जमिनी यथार्थ माने जनसमर्थनको सहमतिको जनताको सहमतिको कुरा गरेँ नि, उनीहरूलाई कसरी सहमतिमा ल्याउने?
हेर्नुहोस्, हामीले त्यो बुझाउने हाम्रो प्रयास हुनुपर्छ, हाम्रो लिडरसिपले बुझेको हुनुपर्छ, हाम्रो लिडरसिपले बुझाउनु सक्नुपर्छ। र अहिले धेरै जनमानसमा त्यो आइसकेको छ, कन्सियसनेस आइसकेको छ। 2007को परिवेश, 88को परिवेश 2007मा थिएन, 2000को परिवेश 2017मा थिएन, 2018 लाग्दैछ। जनताले बुझ्दैछ गोर्खाल्यान्ड के हो, कसरी हासिल गर्नु सक्छौँ, आन्दोलनमा के भयो, कतिजनाले प्राण गुमाउँदा केही हुन सकेन, दिल्लीको अप्रोच के छ। दिल्लीको अप्रोच त हेर्नुहोस्, दिल्ली सेन्ट्रल गभर्मेन्टको त अप्रोच त एकदमै नकारात्मक छ गोर्खाप्रति है। 11वटा जात गोष्ठीको मुद्दा चुनावी गोटी मात्र भयो।
म आउँदै थिएँ अहिले हाल ताजामै 11वटा जात गोष्ठीको लागि जनजातिको मुद्दा मर्यादा दिने कुरामा केन्द्र सरकार अलिकति नरम भइराखेको जस्तो देखिरहेको छ नि, कसरी?
हेर्नुहोस्, यो जति सजिलो विषय हो त्यति नै गम्भीर विषय हो।
किनभने यो 11वटा जात गोष्ठीको कुरोले भारतको धेरै राज्यहरूलाई छुन्छ। अरू राज्य त म भन्नु सक्दिनँ, तर सिक्किम राज्यमा जुन बिएल सिट छ, 12वटा बिएल सिट छ, उनीहरू रेडी छ सुप्रिम कोर्ट मुभ गर्नु। र मोडालिटिज अफ the जुन काका केलकर कमिसनको रिपोर्टहरू छ, ट्राइबल कसरी ग्रान्ट हुन्छ, Ministry of Tribal Affairs all in all होइन। रिगार्डिङ सेड्युल कास्ट, त्यो सेड्युल कास्टको म्याटरमा चाहिँ Ministry of Social Empowerment and Justice all in all हो। तर रिगार्डिङ ट्राइबललाई स्टेटस दिनु, ट्राइबललाई एउटा कुनै पनि कम्युनिटीलाई इन्डियामा ट्राइबल अप्रुभ गर्नु, डिक्लेयर गर्नु, मान्यता दिनु, लिस्ट गर्नु चाहिँ यसमा इम्पोर्टेन्ट क्राइटेरियाहरू ले डाउन गरेको छ। आरजिआईको रिपोर्ट छ, आरजिआई पछि त्यो अब एथनोग्राफ के केहरू आउँछ र यति सहजै कुरो होइन। तर यो जस्तो अब जेएनएलएफ पार्टीको मुद्दा हो, यो सुभाष घिसिङज्यूले नै उठाउनु भएको मुद्दा हो 2013 सालमा।
अनि यो सँगसँगै म बिचमा उयो गरेँ, अनि हिजो मात्रै एसएस अहलुवालियाले यो जनजातिको लागि आन्तरिक पहल पनि सुरु भइसकेको भनिरहेछ त, यो वास्तवमा के हो त्यसो?
हेर्नुहोस्, विश्वमैनी कमिटीदेखि लिएर हामीले अशोक पाई कमिटीहरू सबै हेऱ्यौँ। कमिटी गठन गरिसकेपछि एक्स्ट्रा टिका टिप्पणी गर्नु मिल्दैन। पहिला त कमिटीले रिपोर्ट बुझाउनु पर्यो नि, र कमिटी चाहिँ कन्स्टिट्युसनल कमिटी हो कि होइन, यो कमिटीको हस्तक्षेप, कमिटीको सीमारेखाभित्रको कुरा हो कि होइन, यो सब धेरै मोडालिटिजहरू छ। र यो सब गर्नु अगाडि चाहिँ छैटौँ अनुसूची गरौँ, छैटौँ अनुसूचीपछि बिस्तारै 11वटा जात गोष्ठीलाई
छैटौँ अनुसूचीलाई माने सहयोग पुग्दैन 11वटा जनजाति कि कस्तो
पुग्छ, 100% पुग्छ, त्यो पुग्छ। तर छैटौँ अनुसूची त भइहालेको, पस्किसकेको ल्याउनु खालि हो, यहाँ माग्यो दिइहाल्ने कुरा हो। सबै पार्टी एक हुनु पर्यो नि त छैटौँ अनुसूचीको लागि। किनभने हामीले भन्दैछौँ गोर्खाल्यान्डको बेस्ट अल्टरनेटिभ अहिले घडी चाहिँ छैटौँ अनुसूची हो। अरू पार्टीकोमा हाम्रो भन्दा छैटौँ अनुसूचीभन्दा राम्रो अल्टरनेटिभ छ। पहाडको लागि लङ टर्म पोलिटिकल सल्युसन छ भने उनीहरूले प्रपोज गरोस्, हाम्रोभन्दा राम्रो छ, लेजिस्लेटिभ पावर भएको, कानुन विधान बनाउने क्षमताहरू भएको, कन्स्टिट्युसनल प्रोटेक्सन भएको, ग्यारेन्टी भएको कुनै पनि व्यवस्था उनीहरूकोमा छ भने हामी सहजै समर्थन गर्छौँ नि त।
भनेपछि माने अहिले नै 11वटा माने जात गोष्ठीले जनजाति पाइहाल्छ भन्ने कुरामा गोरामा विश्वास त छैन।
त्यो कुनै हाम्रो माग हो, हामीले मागेको सुभाष घिसिङले प्रथमचोटि 2004मा पत्रचार गर्नु भइसकेको। आज जति पनि जात गोष्ठीहरू पोलिटिकल पार्टिजहरूले या आफ्नै सङ्घ संस्थाहरूले गर्दैछ, केसको आधारमा गर्दैछ? 1931को सेन्ससको आधारमा गर्दैछ। त्यो 1931को सेन्सस र अरू रेलेभेन्ट डकुमेन्ट्सहरू दिने नै सुभाष घिसिङज्यू हुन्। यो त जेएनएलएफ पार्टीको ओरिजिनल माग हो र यही मागलाई अरू पार्टीले हाइज्याक गरेर आज उठाउँदैछ। तर हाम्रो यसमा कुनै आपत्ति छैन। गोर्खा जातिको लागि, छैटौँ अनुसूचीको लागि, गोर्खाल्यान्डको लागि कुनै पनि राम्रो कुनै पनि पार्टीबाट पहल हुन्छ भने हामीलाई स्वागत गर्छौँ।
तपाईँले अघि बिचमा यो जनजातिको कुरा चुनावी स्टन्ट मात्र हो भने जस्तो पनि गर्दै हुनुहुन्थ्यो, के हो?
जुन जुन पार्टीले अब त्यो अहिले चुनाव आउने बेलामा यो कुराहरू गर्दैछ, अब एउटा सेसन खालि बाँकी छ, winter session of parliament, monsoon session हामीले देख्नु पाउँदैन, त्योभन्दा अगाडि नै इलेक्सन कोड अफ कन्डक्ट लाग्छ। र अब हेरौँ यो विन्टर सेसन अफ पार्लियामेन्टसम्म हामी आशावादी छौँ कि छैटौँ अनुसूचीभन्दा अगाडि नै यो 11वटा जात गोष्ठी भयो भने त झन् टेकुवा पाउँछौँ। किनभने यही आधारमा नै उनीहरूले छैटौँ अनुसूचीको विरोध गरेको थियो, किनभने यो हाम्रो पपुलेसन इक्वेसन मिल्दैन भनेर।
2019कै प्रसङ्गमा यहाँनिर दार्जिलिङ पहाडमा विभिन्न एक्सर्साइजहरू पनि भइरहेको छ होइन, अनि त्यो सँगसँगै केही समयको अगाडिको गोरामुमोको चलखेल हेर्दा कतै तृणमूलसँग राज्य सरकारलाई अथवा तृणमूललाई सघाउँछ कि 2019मा भन्ने अनुमानहरू अड्कलबाजीहरू भइरहेको थियो।
ज्यू, हो, यस, हजुर।
बिचमा आएर तपाईँहरूको सम्बन्ध पनि टाढियो। 2019लाई लिएर तपाईँहरूको रणनीति कस्तो छ?
हेर्नुहोस्, 2019को रणनीति अहिले नै बताउनु मिल्दैन। राजनीतिको एउटा जुवा हो, जुवामा आफ्नो कार्ड पहिला खोल्नु हुँदैन। तर हुकुमको 3वटा एक्का लिएर बस्ने पार्टी नै जीएनएलएफ हो। चुनावमा हार जित हुन्छ, तर राजनीति जित्नै पर्छ र 2019 भाइटल छ र जीएनएलएफले आफ्नो पत्ता, तुरुपको पत्ताहरू एकदम we are holding our cards very close to our chest, हामी हेर्छौँ। र 2000 अगाडि माथि टिका पोलिटिकल एक्सर्साइज तपाईँले भनेको जस्तो हरेक पार्टीले गर्दैछ। हामीले अप्सनहरू हेर्दैछौँ, विकल्पहरू हेर्दैछौँ। कुनै पनि राजनीतिक दलले अगर छैटौँ अनुसूचीलाई सिन्सियरिटीले, जस्ट not political stunt, एउटा पोलिटिकल स्टन्ट मात्र, पोलिटिकल रेटोरिक मात्र नगरेर एउटा इमान्दारीपूर्वक यसलाई अगाडि बढाउनु पहल गर्छ कुनै पनि पोलिटिकल पार्टी हो, जीएनएलएफ मे कन्सिडर।
खासमा राज्य सरकारसित अलिकति सम्बन्ध टाढिनु अचानकको पछिको खास कारण के हो?
होइन, राजनीतिमा permanent friends and permanent foes भन्ने कुनै चिज हुँदैन। अब राज्य सरकारसँग हाम्रो एउटा डिप्लोमेटिक रिलेसन छ, तर यस्तो रिलेसन पनि छैन कि चाप्लुकारिता हामीमा विश्वास गर्दैनौँ। एकदम आफूलाई एकदमै तल्लो स्तरमा गिराएर त्यो चाहिँ हामी गर्न, त्यो हाम्रो प्रवृत्तिले दिँदैन, पार्टीको सिद्धान्तले दिँदैन, सुभाष घिसिङको सोच र विचारले दिँदैन। त्यो छ, एउटा डिप्लोमेटिक रिलेसन हुनुपर्छ। त्यो
राज्य सरकारले गोरामुमोलाई जति पनि पद काउन्सिल दिएको थियो त्योहरू आधिकारिक रूपमा फर्काएको तपाईँहरूले घोषणा पनि गर्नुभयो, त्यसको लिखित रूपमा कागजपत्रहरू त्यो तपाईँहरू
छ, सबै करस्पोन्डेन्स भएको हो। त्यो अध्यक्ष मोहन घिसिङले बाई ह्यान्ड पनि दिनुभएको, बाई फ्याक्स पनि पठाउनु भएको, बाई पोस्ट पनि पठाउनु भएको। त्यो मैले पढेर पनि सुनाइदिएको थिएँ, त्यो कन्टेन्ट्स अफ the letter. त्यो हामीले पदहरू त्याग गरेको हो in the interest of the people of Darjeeling, दार्जिलिङको जनताको हितमा, उहाँहरूको मागमा।
अब अन्तमा तपाईँहरूको वर्तमान अडान र भविष्यको योजना र कार्यनीतिहरू कस्तो?
हामी राज्य सरकारसँग के भन्न चाहन्छौँ भने जुन हाम्रो पत्रचार भयो आन्दोलनको कालमा, त्यो पत्रचारलाई कन्टिन्युटी दिएर राज्य सरकारले चाँडोभन्दा चाँडो यो पहाडको समस्याको लागि हामीले इकोनोमिक सल्युसन मागेको थिएनौँ। पहाडमा जति पनि अहिले सल्युसनहरू राज्य सरकारले अफर गर्दैछ त्यो सबै इकोनोमिक सल्युसन, आर्थिक समाधानहरूको लागि उहाँहरूले प्रपोज गर्दैछ। हामी long term credible political solution चाहन्छौँ र चाँडोभन्दा चाँडो बाइपार्टाइट टक्स बोलाएर एउटा टुङ्गो लगेर दिल्लीमा गएर ट्राइपार्टाइट टक्स गरेर यसलाई अब पहाडको समस्या समाधान गर्नुपर्छ। यो हाम्रो प्रथम माग हो। र पहाडमा अब छैटौँ अनुसूचीभन्दा राम्रो अहिलेको तत्कालीन समयकाल परिस्थितिमा छैटौँ अनुसूचीभन्दा राम्रो कुनै व्यवस्था नभएको खण्डमा मेरो अपिल छ सम्पूर्ण राजनीतिक दलहरूलाई, सङ्घ संस्थाहरूलाई यो चिजलाई पहल गरेर अगाडि बढाउँ र अन्य चिज आफै आइहाल्छ।
यसैमा अन्तिममा जिटिए अहिले अस्तित्वमा छ, जिटिएको लागि गोरामुमोले केसहरू पनि गरिरहेको हो, त्यसको वर्तमान अवस्था के छ र जिटिएलाई लिएर गोरामुमोको वर्तमान टिप्पणी कस्तो?
हेर्नु, जिटिएमा बस्नेहरूले नै जिटिएको विरोध गरेको, जिटिएको खेसरा जलाएको, जिटिएलाई तिलाञ्जली दिइसकेको हो। जिटिएले गर्दा नै यो पहाडमा यो असमञ्जसता, राजनीतिक बिथोलिएको है, पहाडको स्थिति बिग्रेको र जिटिए हामीलाई स्वीकार छैन। 2012मा नै हाम्रो दिवंगत अध्यक्ष श्रीमान सुभाष घिसिङले यसको कानुनी वैधता, कन्स्टिट्युसनल भ्यालिडिटीलाई च्यालेन्ज गरेर जुन हाइकोर्टमा मुद्दा गरेको थियो त्यो सुप्रिम कोर्टले एक्सेप्ट गरेको छ। सुप्रिम कोर्टले भनेको छ कि हाइकोर्टलाई एउटा डाइरेक्सन दिएको छ, अर्डर भन्नु मिल्दैन। हाइकोर्टलाई भनेको छ कि तिमीले यथाशीघ्र regarding the constitutional validity of GTA चाँडोभन्दा चाँडो तिमीले यसको सुनवाई गरेर मलाई पठाऊ भनेको छ। र मलाई लाग्छ जिटिए जो आइसियुमा छ अहिले, किनभने जनताको आकाङ्क्षाको विरोधमा कुनै पनि व्यवस्था यहाँ चल्दैन, चल्नु पनि हुँदैन, चल्नु दिनु पनि हुँदैन। र जिटिए अब जबरजस्ती गभर्मेन्टले थोपेर राखिराखेको छ है, अब त्यो लामो चल्दैन।
हस्, धन्यवाद, यहाँले आफ्नो समय दिनुभयो, हामी धेरै धेरै धन्यवाद दिन्छौँ। अहिले हामीले गोरामुमो नेता निरज जिम्बासित यो विशेष कुराकानी गऱ्यौँ। यस कुराकानीमा उनले गोरामुमो वर्तमान समयमा छैटौँ अनुसूचीकै निम्ति प्रतिबद्ध रहेको अनि यसकै निम्ति जनतामा सहमति जुटाउने अभियान नै सुरु गरेको भन्दै विविध कुराकानीहरूको उत्तर दिएका छन्। यो आजको हाम्रो यो विशेष कार्यक्रम हामी यहीँ अन्त गर्छौँ। आगामी दिनमा पनि हामी यस्तै राजनीतिक चर्चाहरू गर्नेछौँ। तबसम्मको निम्ति म प्रज्वल छेत्री लगायत सम्पूर्ण टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Shri Balaji enterprise, Ashram entry road, Kalimpong. घरमा चाहिने साथै पुरुष एवं महिलाका निम्ति भरपर्दो, टिकाउ, आधुनिक अनि आवश्यकीय लुगाफाटाको निम्ति कालेबुङको एकमात्र भरपर्दो दोकान Shri Balaji enterprise, Ashram entry road, Kalimpong. यहाँ तपाईँले चाहे जस्तो कपडाहरू सुलभ मूल्यमा पाउनुहुनेछ। रेडिमेड एवं piece shirt, pant piece, suit piece, kurta piece किन्न परे आज नै सम्झिनुहोस् श्री बालाजी एन्टरप्राइज। यसबाहेक यहाँ कुर्ता पिस, साडी, विभिन्न स्कुलका युनिफर्म, ब्ल्याङ्केट, तोसक, सिरानी, bedsheet, cushion, cushion cover, sweater आदि पाइन्छ। तपाईँले यहाँबाट विभिन्न भेराइटीका अनलाइन ओरिजिनल प्रडक्ट पनि मगाउन सक्नुहुनेछ। श्री बालाजी एन्टरप्राइजमा अहिले मिड सेसन अफर चलिरहेको छ। बालाजीमा आज नै आउनुहोस् अनि सबै प्रडक्टहरूमा 30 देखि 40 प्रतिशतको छुट पाउनुहोस्। तपाईँको विश्वास हाम्रो उद्देश्य। आज नै आउनुहोस् Shri Balaji enterprise, Ashram entry road, Kalimpong. सम्पर्क नम्बर 9679272290।